आमा चुम्मै गरी थोक्का मरिगयो नि यार। थोक्का कस्तो यो हलदार भयो, कस्तो यो केटी पनि अनि अर्काको बुढासँग झ्याप्पै टाँसेको यार। हेट हेरौँ न यी। ए पुरै अङ्गालै मारिदिएको रहेछ यार। यी हेर्नु त।
उहाँ हो नि त, त्यही देखेर त सहनु सक्यो।
तर होइन केटी त काली काली छ कि क्या हौ?
यो त के अरे चौधर नि अरे हौ सर।
लु ए ए लु यी लु आफ्नो आफै देखाउनु है लु। हैट
उयो गीत नबज्ने
यी गीत नबजी हेरौँ न। है तपाईँ जति पनि राम्री रहेन रहेछ, के देखेर लगेको यार?
खै कुन नजर हेर्नु
ऊ आमा चुम्मै गरी थोक्का मरिगयो नि यार। थोक्का कस्तो यो हलदार भयो। हलदार दाइले त गर्नु गऱ्यो यार। यी हेर्नु न, यहाँ हेर्नु न, गालामै पो यी। हेर्नु हेर्नु हेर्नु, यहाँ हेर्नु ल, हेर्नु ल, यी हेर्नु हेर्नु, यहाँ हेर्नु न, कस्तो खालको यार।
देखेको मैले।
यति साह्रो नगरेको भए हुन्थ्यो यार।
त्यही त हजुर
यी हेर्नु है, हेर्नु है, यी हेर्नु है, ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ थुक्का गरी पठाइहाल्यो नि यार। दर्शकवृन्द, सशस्त्र प्रहरीको चाहिँ हवलदार अन्दिल कुमार मगर चाहिँ उहाँ काममै हुनुहुँदो रहेछ, अझै पनि उहाँ रिटायर हुनुभएको छैन। र उहाँ चाहिँ अहिले 81 हराएपछि उहाँको श्रीमती चाहिँ आफ्नो श्रीमान खोज्नको लागि विभिन्न निकायदेखि लिएर अन्तमा मिडियासम्म पनि धाउनु भएको छ। सबैभन्दा सुरुमा नमस्कार छ तपाईँलाई।
हजुर नमस्कार तपाईँलाई पनि।
के नाम अरे तपाईँको?
अन्दिल एक
तपाईँको चाहिँ खालि श्रीमानकै मात्रै याद आएर त्यो नाम सोद्धा पनि श्रीमानकै भन्नुहुन्छ कि क्या हो?
सरी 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 खै के भयो अब त्यस्तै भएछ। मेरो नाम कल्पना राई हो।
ए कल्पना राई, श्रीमानको चाहिँ याद धेरै गर्नुहुन्छ र नाम सोध्ने बित्तिकै उहाँको नाम भन्नुभयो कि क्या हो?
हजुर त्यस्तै भयो त अब के गर्नु, मिस्टेक भयो।
कहाँ हो खास उहाँको घर चाहिँ?
मेरो घर यहीँ हो। उहाँको
होइन होइन, उहाँको पहाड घर चाहिँ, पुर्खौली घर।
के धनकुटा अरे टाढा भयो।
अरे जानुभएको छैन?
हजुर जानुभएको छैन,
तपाईँ जानुभएको छैन?
छैन, जानुभएको छैन। उहाँ पनि जानुभएको छैन, म पनि जानुभएको छैन। यतै भएको।
ए जन्मै यता भएको।
हजुर हजुर
अनि यहाँ चाहिँ उहाँको दाजुभाइहरू हुनुहुन्न?
हुनुहुन्छ नि, यहीँ वरिपरि सबै हुनुहुन्छ।
अनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ, कहाँ गयो के कसो?
उहाँहरूले पनि अब नआएपछि त अब लाउने भन्नुभएको।
ए होइन, उहाँ जागिरबाटै हराउनु भएको?
जागिरबाट यहीँ हुनुहुन्थ्यो, यहीँ संसारेकै क्याम्पमा, यहीँबाट हिँड्नु, यहाँ हजुर यहीँ संसारे हजुर बाटै हिँड्नुभएको।
अँ पत्री संसारे। ए ए यहाँ यहाँ अँ यहीँबाट हरायो हौ।
हजुर यहीँ घरबाटै हिँड्नुभयो।
अनि कस्तो प्रहरी मान्छे पनि हरायो त हौ अनि यार।
के भएर हराउनु उहाँलाई नै थाहा होला।
अनि त्यहाँ गढमा गएर सोध्नु भएन
सोधेको, सबैतिर सोधेको।
हराउनुको कारण के रहेछ त्यहाँ, असो यसो केही आउँथ्यो कि
हराउनुको कारण चाहिँ अब खै अब आफ्नो यसो विचारले चाहिँ एउटा छ समस्या, त्यही अब केटीसँग बोलेको भन्ने चाहिँ अब
कस्तो खालको? ए अँ केटीसँग बोल्दैमा त हराउने होइन होला।
खै त्यो त अब बोल्दैमा त नहराउनु पर्ने। अब टिकटकहरू उहाँले पोस्ट गर्नुभएको रहेछ, उहाँ हजुरले, उहाँको केटी हजुरले, अनि त्यहीँबाट चाहिँ देखेर मैले पनि थाहा पाएको।
अँ अँ
अनि त्यही झगडा भन्नु पनि अब त्यही देखेर मैले मोबाइल फुटाइदिएँ। अनि त्यही
त्यो केटीसँगको टिकटक कस्तो सँगैको?
हजुर सँगै टिकटक बनाएको। अब के भन्नु
अब टिकटक बनाउँदै त केही हुन्न होला नि त हौ अनि।
खै अब त्यो बोलेको बोलेको अरे पनि मैले थाहा पाएर
ए अँ अनि अरू
त्यो अब टिकटक देखेरै रिस उठेर। अब टिकटक पनि अलिकति फरक हुन्छ नि त, अब के भन्नु अब अलिकति अब उहाँहरूको चाहिँ नै छ जस्तै लागेर त्यस्तै देखियो।
फरक हुन्छ। अँ कस्तो यस्तो चुमचुम
चुम्बक चाटी नै गरेकै टिकटक पोस्ट गरेको छ त उहाँले।
त्यस्तै छ र?
ए हजुर हजुर छ, सबुत छ नि, छ यहाँ नानी, नानी देखाउ त।
छैन होला त्यस्तो त। खोइ लु हेरौँ त। त्यस्तो चुम्मै गरेको त छैन होला हौ। हैट तपाईँ।
छ हौ सबै। अब उहाँ मलाई त थाहा थिएन होइन।
अँ
अब सबैभन्दा बुढाको विश्वास हो नि त। अब यस्तो मेरो बुढा गर्दै हुनुहुन्न, यस्तो हुनु नै थियो भन्ने थियो मलाई। यत्रो वर्ष 17-18 वर्ष भयो बिहे भएको, यत्रो सङ्घर्ष गरेर
अँ कति वर्ष पुग्नुभयो तपाईँको श्रीमान चाहिँ?
38 पुग्नु होला हौ।
ए भर्खरकै रहेछ। तपाईँ
म 37, एक वर्षको तलमाथि। उहाँ 43 साले हो, म 44 सालको।
भर्खरकै मान्छे रहेछ। ए अनि किन कसरी चाहिँ अनि यो त्यो टिकटकले नै गर्दा भागेको हो त तपाईँको श्रीमान? अनि तपाईँ पनि राम्रै हुनुहुन्छ त हौ अनि यार।
है अब खै अब सबैको नजरले त मलाई भन्दै उदाहरण दिनुहुन्छ। उहाँ अब त्यो हेर्दा चाहिँ त्यो केटी त खासै उचित गरी खाला जस्तो खालको चाहिँ हुनुहुन्न।
त्यो केटी कस्तो छ? राम्री छैन? खै हेरौँ न टिकटक हेरौँ न। बा राम्री, तपाईँभन्दा राम्री छ कि बा?
खै बा तपाईँले हेर्नु न, तपाईँको नजरले ठिक लाग्छ कि हाम्रो नजरले चाहिँ ठिक लागेन।
के अरे तपाईँको श्रीमानको नाम कति अप्ठ्यारो?
अन्दिल कुमार मगर।
अन्दिल, अन्दिल कुमार मगर।
हजुर हजुर
उहाँ चाहिँ सशस्त्र प्रहरीको चाहिँ हवलदार यहीँ हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि के अरे त्यहाँ काममा जाने अनि यहीँ त आउनुहुन्थ्यो होला नि बस्न त?
अब भर्खरै यहाँ पोस्टिङ भएर आउनुभएको थियो। अनि बुवा पनि उहाँ विराटनगर।
योभन्दा पहिला चाहिँ कहाँ हुनुहुन्थ्यो? हेरौँ न, यो के ए पुरै अङ्गालै मारिदिएको रहेछ यार। यी हेर्नु त,
उहाँ हो नि त, त्यही देखेर त सहनु सक्यो।
तर होइन केटी त काली काली छ कि क्या हौ?
यो त के अरे चौधरी अरे हौ सर।
लु ए ए लु यी लु आफ्नो आफै देखाउनु है लु। हैट
उयो गीत नबज्ने
यी गीत नबजे हेरौँ न। है तपाईँ जति पनि राम्री रहेन रहेछ, के देखेर लगेको यार?
खै कुन नजर हेर्नुभयो
ऊ आमा चुम्मै गरी थोक्का मरिगयो नि यार। थोक्का कस्तो यो हलदार दाइले त गर्नु गऱ्यो यार। यी हेर्नु न, यहाँ हेर्नु न, गालामै पो यी हेर्नु हेर्नु हेर्नु, यहाँ हेर्नु ल, हेर्नु ल, यी हेर्नु हेर्नु, यहाँ हेर्नु न, कस्तो खालको यार।
देखेको मैले।
यति साह्रो नगरेको भए हुन्थ्यो यार।
त्यही त खै हजुर
यी हेर्नु है, हेर्नु है, यी हेर्नु है, ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ थुक्का गरी पठाइहाल्यो नि यार। कस्तो खालको दाइ यार।
आयो।
अनि यस्तो गरेपछि त घर झगडा भइहाल्छ नि त हौ। अनि कस्तो यो केटी पनि अनि अर्काको बुढासँग छ्याप्पै टाँसेको यार।
त्यही त हजुर, अब त्यही
हेट हेरौँ न यी। अब जे भने हाम्रो हलदार दाइले गल्ती गर्नुभयो, अब के गर्ने त हौ? अनि तपाईँको श्रीमान त ठुलो गल्ती गर्यो त हौ।
खै अब गल्ती गर्नुभएको हो कि नगर्नुभएको हो कि ट्र्यापमा पर्नुभएको हो कि के छ उहाँलाई पनि थाहा होला।
ए कतै यो केटीले ट्र्यापमा त पारेको होइन?
हजुर हजुर, यसो सुन्दा यताउति सुन्दा चाहिँ यो केटी चाहिँ अब खासै गरी खाने जस्तो चाहिँ लागेन अब उहाँलाई।
अब गरी खाने भइदिएको भए अर्काको बुढा किन ताकी हिँड्थ्यो होइन?
हजुर हजुर हजुर,
नानीहरू कतिजना हो तपाईँको?
मेरो दुईवटा हो।
दुईवटा हो।
हजुर,
यो टिकटक चाहिँ कहिले देख्नुभएको?
यो मैले समथिङ भयो भर्खर अस्ति 1.5 महिना अगाडि होला हौ।
अनि तपाईँको श्रीमानलाई सोध्नु भएन यो केटी को हो के हो?
हजुर सोधेको तर केही भन्नुभयो भएन। अब एकचोटि
के रहेछ उसको नाम चाहिँ?
यसको छ टिकटकमा दुर्गा चौधरी छ, फेसबुकमा पूर्ण चौधरी छ, अर्को के अरे के पनि थियो एउटा बिर्सेँ, कतिवटा छ उसले
कतिवटा नाम छ हौ। अनि दुर्गा चौधरी, अर्को के अरे पूर्ण चौधरी, पूनम चौधरी, अर्को
पूर्णम चौधरी। हजुर नै होइन होला, उहाँले भनेपछि थाहा हुन्छ के हो थाहा छैन।
उहाँ प्रहरी त होइन नि होइन केटी?
होइन होइन जस्तो लाग्छ कोनि त।
अनि यहाँ के अरे अरू मान्छेहरू के अरे जुन यो क्याम्प छ नि, क्याम्पमा नि सोध्नु भएन अरू इन्सपेक्टर साहबहरूलाई?
हजुर सोधेको उहाँले हाम्रोले भन्नुहुन्थ्यो अरे, कसैले इन्डियाको, कसैलाई इन्डियाको भनिदिन्थ्यो अरे, कसैलाई कता सिरा कताको भन्नुहुन्थ्यो अरे, कसैलाई
यहाँ भेट्नु पनि आउने थिएछ?
त्यही भेट्नु आएर त फोन गरेर त यो थाहा पाएर त मैले कराउँदाखेरि उहाँ स्वाट्टै हिँड्नुभएको त।
चुप लागि निस्केर
चुप लाग्यो त के भन्नु, बजार निस्किनु भएको थियो
म यही केटीसँग हिँडेँ भनेर त गएको होइन?
त भन्नु भएन, भन्नु भएन।
ए अनि अहिले फोन स्विच अफ।
फोन त मैले फुटाइदिएँ, कुन फोन बोकेर जानुहुन्छ?
अनि त्यति साह्रो रिस किन कडा गर्नुभएको? राइनी हो अब।
खै अब के भन्नु, अलिक यो म त अलिक रिस अलिक झडङ्गै हुँदो रहेछ।
होइन फोनै त नफुटाइदिएको हुन्थ्यो नि त नि,
मेरो लागि चाहिँ अब सुधार्नेतिर लागेको, फोन फुटाएपछि त अब अलिक बार सन्च अलिक अब फ्रेस बस्नुहुन्छ होला, अब सुध्रिनुहुन्छ होला भनेर अब मैले चाहिँ मेरो लागि मेरो दिमागले चाहिँ त्योतिर गयो, तर उहाँको दिमागले चाहिँ आजै भेटौँ भोलि नै भेटौँ भन्ने भयो कि को नि उहाँले जान्नुहुन्छ है, त्यो कुन ट्र्यापमा पर्नुभयो उहीँ जान्नुहुन्छ।
बरु नयाँ फोन किन्नु। अब यस्तो यस्तो भयो नि त, अब तपाईँको श्रीमानको यहाँ अर्को देखिहाल्यो। अब तपाईँले रिसको जोकमा फोन फुटाइदिइहाल्नु भयो, अनि त्यसपछि रिस उठ्यो, त्यसै पनि कसो गरेर घर निस्क्यौँ भइरहेको थियो नि।
त्यही फुटाएकै गल्ती भएछ, नभए कन्ट्याक्ट हुन्थ्यो होला। उहाँको प्लान चाहिँ त्यही रहेछ, कसरी निस्क्यौँ कसरी कुन तरिकाले जाउँ भन्ने चाहिँ रहेछ सायद। अहिले यसो बुझ्दाखेरि चाहिँ
अब के गर्ने तपाईँको श्रीमानलाई पनि?
अब के गर्ने नि, अब मेरो विचारले चाहिँ आउन् राम्रो तरिकाले। अब 1.5 महिना कि कति भन्दैछ पिल्चिङ पाक्ने भन्ने माथिबाट पत्र आयो जस्तो कुरा गर्दै हुन्छ सरहरूले, आउन् उहाँ कन्ट्याक्ट गरौँ क्याम्पमा गढमा
कति वर्ष भयो उहाँले जागिर खाएको?
भयो 64मा भएको 17 क्रस भयो होला, समथिङ 17 यता आउनुभयो होला।
अनि फल पाकेको फल खाने बेला
त्यही त, न यता न उताको हुनुभयो, यत्रो वर्ष सङ्घर्ष गर्नुभएको भएको उहाँले।
अन्त
उहाँ यही
अब उहाँ आउनु भएन भने त हुँदैन होला नि त।
उहाँ आउनुभयो भने त गयो, जागिर खारिज भयो, हुँदैन।
अनि के गर्नु त्यो? अनि न झोल पाउनु।
त्यही उहाँ त्यही यो मिडिया लाउनुको कारणै यही हो, उहाँ आउन्। अब तपाईँहरूले नि जति सक्दो अब अरूको न्युज हेर्थे है, अरूको न्युज हेरेर हाँस्थे, तर आज मेरै घरमा पऱ्यो। अनि अब भरेसक अब मिडिया लगाएपछि जति चाँडो अब उहाँको जागिरको टाइमभित्रमा आउनुभयो भने जोडिन्छ
अनि आउनु त आउँछु, तर यो केटीलाई पनि ल्याउँछु भन्यो भने
होइन, ल्याउँछु भने ल्याउन्, जागिर जोइन गरौँ होइन। अब घरमा त नै, घरमा त हुँदैन, यहाँ त यो म भन्दैछु त, हजुर हजुर भन्दैछु त, पालो नपालो त उहाँ त्यो मलाई थाहा छ, उहाँलाई थाहा छ होइन।
दुइटालाई मिलाएर राख्छु भन्यो भने अरू अरू घरमा पालो पालो क्या? होइन, दुईटा दुईतिर बस्ने क्या?
त्यही त म भन्दैछु त, सुन्नु न, ल्याउनु अब सक्दिनँ भन्नुहुन्छ भने ल्याउन्, जागिर जोइन गरून्। त्यो अब कानुनमा त उहाँलाई पनि राम्रो थाहा छ, मलाई पनि राम्रो थाहा छ, जेठी माथि नै हुन्छ भन्ने पनि उहाँलाई पनि थाहा छ, त्यो मैले भनिराख्नु पर्दैन। जोडुन्, मलाई के अधिकार छ त्यो दिलाउन्, म सक्दिनँ त्यो बिना बाँच्दिनँ भन्छ भने ओके गरी खाउन्, तर घरमा भएन, बाहिर अब कता सङ्घर्ष गरौँ नि त, केही जागिर खान्न भन्यो भने त त्यही गर्नु पर्यो। अब जागिर खान्छु भन्यो भने चाहिँ त्यही पनि अब बाहिर बाहिर राखेर राख्छु, जागिर चाहिँ जोइन गर्छु भन्यो भने
तपाईँ किच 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 गरिराख्नुहुन्थ्यो होला।
खै अब उहाँको नजरमा त्यही भयो होला। अब मेरो नजरमा चाहिँ मैले चाहिँ बुढोलाई सुधार्ने कोसिस गरेँ, अब के गर्नु, अब यस्तै हो, दशा लागेको होला।
यस्तो हुन्छ कि अब कहिलेकाहीँ नि तपाईँले राम्रो सोच्नुहुन्छ, तपाईँले सुधार्नेतिर जानुहुन्छ, तर कहिलेकाहीँ के हुन्छ नि तरिका गलत पनि हुनसक्छ क्या।
हजुर मैले चाहिँ त्यो कोसिस गरेको। हजुर अब मेरै गल्ती भयो होला, अब त्यही गल्ती भएर होला त हिँड्नुभयो कि कोही के भयो,
होइन, अब गल्ती त्यहाँ तपाईँको श्रीमानको यो देख्दा त अब कतै इन्जोय मात्रै गरे हो,
त्यो इन्जोय नै गरेको छ भने पनि
तर यो खालको इन्जोय त
अब के भन्नु, अब सबै मैले भन्दा नि अब के भन्नु होइन तपाईँलाई, सबै सारा संसारले मभन्दा अगाडि सबैले देखिसकेको कुरो हो। अब संसारमा टिकटक भनेको त दुनियाँले देख्ने हो नि त, मैले यहाँ घरमा किचकिच गरेर दुनियाँ फैलिने होइन नि त, त्यो त संसारले हो नि त फैलाउने भनेको।
यो मोरङ जिल्ला पथरी कति नम्बर? पथरी संसारे 9 नम्बर होइन?
9 हजुर 9 हजुर।
के अरे कस्तो अप्ठ्यारो नाम पनि हौ,
अन्दिल कुमार मगर।
अन्दिल कुमार मगर।
हजुर नागरिकतामा त्यो छ।
अब केटीको नाम त दुर्गा चौधरी अरे, अर्को खै के पूनम।
दुर्गा चौधरी, पूनम चौधरी, अनि अरू अरू पनि के के छ उसको त उयोमा हामीलाई त सबमा अहिले ब्लक गरेको छ होइन।
तपाईँले नि तिन चारवटा नाम राख्नु पर्थ्यो नि, उहाँले त्यस्तै तिन चारवटा नाम भएको मन पराउनु हुँदो रहेछ अनि।
अब खै त्यो खालको परिएन रहेछ। अब अलिक अलिक अब त्यस्तै खालको म अब हामी भनेको घरको मान्छे अब त्यस्तोतिर ध्यानै जाँदैन, अब त्यस्तै चाहनु भने त हुन्थ्यो होला, खोइ गरिएन त, अब के गर्नु यस्तै। अब यो छोरी मान्छेको खै नसिबै कुन खालको हुँदो रहेछ।
ठिकै छ। हाम्रो अन्दिल कुमार दाई, उहाँ चाहिँ सशस्त्र प्रहरीको चाहिँ हवलदार पनि हुनुहुन्छ।
हजुर
तपाईँ चाहिँ जस्तो अवस्थामा हुनुहुन्छ, जहाँ जुन अवस्थामा हुनुहुन्छ, तपाईँ बरु आइदिनु, आफ्नो श्रीमती छोराछोरी सम्हालिदिनु होला। अब हामीले भनिराख्ने कुरा पनि होइन, तपाईँ हवलदार जस्तो मान्छे। र अर्को कुरो, जुन यो तस्बिर देखिएको छ नि, यो चाहिँ यसमा हेर्दा चाहिँ तपाईँको सरासर गलतै हो। अब तपाईँको श्रीमतीको एउटा अनुरोध के छ भने, तपाईँलाई यो कुनै मिडियामा लाएर तपाईँको चाहिँ के अरे अपमान गरे जस्तो होइन, तपाईँको मानहानि गरे पनि होइन। यहाँ अब तपाईँको श्रीमती छोराछोरी बिजोग हुने भयो, त्यो भएको कारणले गर्दा तपाईँ जसरी पनि आइदिनुहोस्। बरु यो केटीसँग अब तपाईँ बस्न सक्दिनँ, अब बस्नुपर्छ भने त तपाईँहरूको कानुनी निकाय छ होइन, यो समस्याको समाधान छ। तर अब यसरी यार जिउँदै टुहुरा बच्चा बच्चीलाई बनाएर हिँड्नु त गलत हो नि त है। र म यो पनि भन्न चाहन्छु तपाईँलाई। र अर्को कुरो के भने, तपाईँ अब प्रहरी मान्छे हो, आफै थाहा छ होला भागेको मान्छे कहाँ नै लुक्छ, कहाँ नै जान्छ। तपाईँलाई हामीले सिकाइराख्नुपर्छ कस्तो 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 कुन कुन ठाउँमा भागेको मान्छे, कस्तो ठाउँमा लुकेको मान्छे भेटिन्छ, कसरी भेटिन्छ, त्यो सब तपाईँलाई थाहा छ क्या त्यो सूत्रहरू। त्यही भएर म तपाईँलाई केही पनि भन्न चाहिनँ, तर यति कुरा चाहिँ याद राख्नुहोस्, भागेर लुकेर चाहिँ समस्याको समाधान हुँदैन। भोलि काहीँ न काहीँबाट म पक्राउ खान्छु भन्ने कुरा चाहिँ अब तपाईँ आफै स्वयं प्रहरी हो, थाहा होला, हामीले भनिराख्नु सम्झाइराख्नु नपर्ला। र अर्को कुरा नि दाइ, तपाईँ भोलि चाहिँ जुन ठाउँमा लुके तापनि रङ्गे हात तपाईँ त्यही प्रहरी साथीहरूसँग आएर समाउँदाको नतिजा चाहिँ फरकै पर्छ होइन। बरु त्यो चाहिँ नहोस्, त्योसम्म बरु तपाईँ सम्पर्कमा आउनुहोस्, आफ्नो श्रीमतीसँग छलफल गर्नुहोस्। अब यदि तपाईँहरूको घरभित्रको कुरा भित्रभित्रै मिल्नुहुन्छ झन् राम्रो, अब मिल्नुहुन्न भने कानुनी निकाय छ, सम्बन्धित निकाय छ, गएर तपाईँले चाहिँ राम्रोसँगले छलफल गरेर आफ्नो समस्याको समाधान गर्नुहोला। यदि तपाईँको चाहिँ दिमाग विवेक राम्रोसँग चल्छ, हलदार जस्तो मान्छेको दिमाग चल्दैन भने तपाईँले त त्यसरी जाने हो नि त। तपाईँ के मूर्ख बुद्धि गरेर यसरी भागेर त समस्याको समाधान हुँदैन। म तपाईँलाई यही भन्न चाहन्छु। अब तपाईँको सानो छोरी छ, छोरा छ, यहाँ यत्रो घर छ, सबैजना आफन्तजन सबैजना छन्, अनि तपाईँलाई के भन्छन् त? हेर्नुहोस् त, आफै पनि गल्ती गर्ने, आफै घर छोडेर हिँड्ने, यो त भएन नि त है। म तपाईँलाई यति कुरा चाहिँ भने। र उहाँ हुनु त स्वयं प्रहरी हो, हामीले फोटो र भिडियोको स्क्रिनमा राखिदिन्छौँ नि होइन, अनुमति मागेँ है मैले।
हजुर हुन्छ। हजुर हजुर।
र उहाँको फोटो र साथसाथमा यो केटीको फोटो पनि राखेका छौँ। र तपाईँहरू कसैले देख्नुभयो भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। उहाँ स्वयं प्रहरी हो, तैपनि प्रहरीमा खबर गरिदिनु होला भन्न चाहन्छु।